समाचारपार्टी.com, सूचना प्रवाहको बलियो आधार।
ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानो शशि भूमि सुतो बुधश्च गुरुश्च शुक्र शनिराहुकेतव सर्वे ग्रहा शान्तिकरा भवन्तु। आदरणीय दर्शक महानुभावहरू नमस्कार। समाचार पार्टी.कमको मासिक राशिफल कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। म पण्डित तारानाथ पराजुली। आज हामी 2076 साल कार्तिक महिनाको मासिक राशिफल लिएर आइरहेका छौँ। विक्रम सम्वत 2076 सालको कार्तिक महिना कस्तो रहेको छ त हामी मेषदेखि मीन राशिसम्मका सम्पूर्णलाई हाम्रो पेसामा कस्तो प्रगति हुँदैछ अथवा कुनै दुःखहरू आइरहेका पो छन् कि, त्यसै गरी हाम्रो स्वास्थ्यमा कस्तो हुँदैछ, स्वास्थ्यमा समस्या आउनेवाला छ अथवा सुधार आउनेवाला छ, हाम्रा पारिवारिक सम्बन्धहरू, हाम्रा प्रेम सम्बन्धहरू, हाम्रा दैनिक क्रियाकलापहरू कसरी व्यतीत हुनेवाला छन्, मनोरञ्जनका क्षेत्रहरू कस्ता रहन्छन्, समग्रमा महिना कस्तो रहन्छ, हामी सम्पूर्ण व्यक्तिहरूलाई त्यसको जानकारी लिएर हामी उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीले सधैँ दैनिक रूपमा दैनिक राशिफलहरू प्रस्तुत गर्ने गरेका छौँ। त्यसै गरी साप्ताहिक रूपमा साप्ताहिक राशिफलहरू र त्यसै गरी मासिक राशिफलहरू पनि प्रस्तुत गर्दै आइरहेका छौँ। हामीले प्रस्तुत गरेका यी राशिफलहरू कस्ता लागिरहेको छ, कस्तो लागिरहेको छ, कृपया आफ्नो विचारहरू कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। नेपाल या विदेश कुन ठाउँदेखि हामीलाई हेर्दै हुनुहुन्छ, कुन ठाउँदेखि अनि त्यसै गरी कुन देशदेखि हेर्दै हुनुहुन्छ, कृपया त्यो पनि हामीलाई जानकारी गराउन सक्नुहुन्छ। दर्शक महानुभावहरू, हामी कार्तिक महिनाको राशिफल प्रस्तुत गर्नुभन्दा अगाडि हामी प्रस्तुत गर्न गइरहेका छौँ कार्तिक महिनाभित्र रहेका विशेष दिनहरू के छन् त, त्यस्ता विशेष दिनहरू जसले हाम्रो जीवनमा, हाम्रो दैनिक व्यवहारमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दछन्, छुट्टै प्रकारको विशेषता थप्ने गर्दछन्। त्यस्ता दिनहरूमा कार्तिक 1 गते शुक्रबारको दिन कार्तिक सङ्क्रान्ति रहेको छ। त्यसै गरी 7 गते बिहिबारको दिनमा रमा एकादशी व्रत रहेको छ। एकादशीको महिमा हामीहरू सबैलाई ज्ञात नै छ। त्यसै गरी 9 गते शनिबारको दिन काग तिहार, त्यसै गरी धन्वन्तरी जयन्ती रहेको छ। काग तिहार, त्यसै गरी धन्वन्तरी जयन्ती 9 गते शनिबारको दिन। त्यसै गरी 10 गते आइतबारको दिन नरक चतुर्दशी कुकुर तिहारको पर्व रहेको छ भने साथै लक्ष्मी पूजाको दिन पनि रहेको छ। त्यसै गरी 11 गते सोमबारको दिनमा गाई गोरु तिहार रहेको छ भने त्यो दिनमा सोमबारे औँसी पनि रहेको छ भने सुखरात्रिको दिन रहेको छ त्यो। त्यसै गरी 12 गतेको दिनमा चाहिँ यम द्वितीया रहेको छ। त्यसै गरी गोवर्धन पूजा र भाइटिकाको दिन 12 गते रहेको छ। त्यसै गरी 16 गते छठ पर्व रहेको छ भने त्यसै गरी 22 गते शुक्रबारको दिनमा हरिबोधनी एकादशी व्रत रहेको छ, जुन एकादशीको दिनमा तुलसी महारानीको हामी विवाह गर्ने गर्दछौँ पर्वको रूपमा। दर्शक महानुभावहरू, हामीले प्रस्तुत गऱ्यौँ कार्तिक महिना अन्तर्गतका हाम्रा चाडपर्वहरू, विशेष दिनहरू। हामी समाचारपार्टी.कमको तर्फबाट यहाँहरू जहाँ पनि हुनुहुन्छ, चाड मान्दै हुनुहुन्छ अथवा विदेशमा हुनुहुन्छ, जहाँ पनि हुनुहुन्छ, हजुरहरू सम्पूर्णमा माथि प्रस्तुत गरिएका सम्पूर्ण चाडबाडहरूको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ। दिदीभाइको मिलन हुने पर्व रहेको छ। त्यसै गरी हरेकको मनमा खुसियाली छाउने खालका पर्वहरू रहेका छन्। यी सम्पूर्ण चाडहरूको यहाँहरूलाई हार्दिक शुभकामना छ। यहाँहरूका सम्पूर्ण सम्बन्धहरू सुमधुर रहन्, दिदीभाइ दाजुबहिनीका सम्बन्धहरू अझ मजबुत बनुन्। हवस् त दर्शक महानुभावहरू, यिनी सामग्रीसँगै अब हामी प्रस्तुत गर्न गइरहेका छौँ कार्तिक महिना 2076 साल कार्तिक महिनाको मासिक राशिफल कस्तो रहेको छ त। हाम्रो सूर्य ग्रह, त्यसै गरी बुध, मङ्गल, शुक्र लगायतका ग्रहहरू कस्तो अवस्थामा छन् र हाम्रो राशिमा कस्तो प्रभाव पारिरहेका छन्, त्यो प्रभाव अनुसार हामी राशिफल प्रस्तुत गर्न गइरहेका छौँ। राशिफल प्रस्तुत गर्ने क्रममा हामी सुरुमा कार्तिक महिनाको समग्र भविष्य फल बताउँछौँ। त्यो नेपालको लागि, हामी सम्पूर्ण व्यक्तित्वको लागि, नेपालको लागि, त्यसै गरी विदेशमा रहने सम्पूर्ण संसारभरि छरिएर रहेका व्यक्तिहरूका लागि समग्रमा यो अहिलेको कार्तिक महिनाको समय कस्तो रहन्छ त यो हामी प्रस्तुत गर्न गइरहेका छौँ। 2076 सालको कार्तिक महिनामा शुक्रबारको सङ्क्रान्ति परेको छ। शुक्रबारको सङ्क्रान्ति परेको महिनामा विशेष गरेर अरू बारहरू चार चार पटक आउँछन् भने शुक्रबार र शनिबार पाँच पाँच पटक आउँछन्। यसरी पाँच पाँच पटक दोहोरिने जुन बार छन् तिनै बार अनुसारका ग्रह नै यो महिनामा बढी शक्तिशाली हुने गर्दछन्, जसको कारण अहिले 2076 सालको कार्तिक महिनामा शुक्र ग्रह र शनि ग्रह बढी प्रभावकारी हुनेछन्। यो शुक्र ग्रहको प्रभावले गर्दा विशेष गरेर कलाकारिता, मनोरञ्जनात्मक क्षेत्र, त्यसैगरी तरल पदार्थका व्यवसाय, त्यसैगरी श्रृङ्गार सामग्री सम्बन्धी जागिर, पेसा व्यवसाय, त्यस्तै गरी सञ्चारका क्षेत्रहरूमा विशेष फाइदा हुने समय हो यो कार्तिक महिनाको समयमा। उक्त विविध विषयहरूमा हजुरहरू काम गर्दै हुनुहुन्छ, त्यसमा आफ्नो पेसा बनाउनु भएको छ भने विशेष गरेर विशेष फाइदा लाभ गर्न सक्नुहुन्छ। त्यसै गरी शनि ग्रहको पनि विशेष प्रभाव रहने हुँदा हजुरहरू मजदुरी वर्ग, मजदुर वर्ग हुनुहुन्छ, त्यसै गरी फलामको काम गर्ने, त्यसै गरी यो सेयर मार्केट सम्बन्धी कामहरू गर्ने, ठेक्कापट्टाहरू सम्बन्धी कार्यहरू गर्ने त्यस्ता व्यक्तित्वहरूलाई पनि जागिर होस् अथवा पेसा व्यवसाय होस्, उद्योग होस्, त्यस्ता व्यक्तिहरूलाई फाइदा हुने समय रहेको छ। त्यसै गरी यस्तो जुन फलाम सम्बन्धी, यो हात हतियार सम्बन्धी जुन बिक्री गर्ने त्यस्तो व्यवसाय छ, त्यो व्यवसायमा पनि शनिको प्रभावले गर्दा राम्रो नै हुने समय हो यो। त्यसै गरी अन्य फलाम सम्बन्धी मेसिन औजारहरू बिक्री गर्ने व्यक्तित्वहरूको लागि पनि राम्रो नै हुने हुने समय छ। त्यसमा चाहिँ यस्ता व्यक्तिहरू जो त्यो क्षेत्रमा हुनुहुन्छ त्यस्ता व्यक्तिहरूले त्यसमा केही बढी मेहनत गरेको खण्डमा यो महिनामा धेरै लाभ प्राप्त गर्न सक्नुहुन्छ। अन्य क्षेत्रमा रहेका व्यक्तित्वहरूका लागि पनि शुक्र र शनिको व्यवहारले, शुक्र र शनिको कारणले गर्दाखेरि विशेष गरेर दैनिक जीवनमा आनन्द बढ्ने, मनोरञ्जनात्मक क्षेत्रमा बढी घुलमिल भइने, त्यसै गरी कलाकारिता, यो रङ्गमञ्च, साहित्य, सङ्गीत जस्ता क्षेत्रहरूमा पनि समय व्यतीत हुने समय रहन्छ। त्यसै गरी शुक्रबारको सङ्क्रान्ति परेको छ भने अहिले सोमबारे औँसी पनि छ यो कार्तिक महिनामा। यो भनेको सुधारात्मक सङ्केत मानिन्छ ज्योतिष शास्त्र अनुसार। योभन्दा पहिलाको समय कस्तो थियो त्योभन्दा केही राम्रो हुने समय कार्तिक महिनामा रहेको छ। विशेष गरेर दैनिक उपभोग्य सामग्रीहरूको महँगी केही घट्ने समय रहन्छ भने केही कुरा उपलब्ध नभएका सामग्रीहरू जुन लोप भएका कुनै सामग्रीहरू छन् अथवा कुनै समयदेखि पाइएका छैनन्, त्यस्ता सामग्रीहरू पनि बजारमा आउन सक्ने समय हो। त्यसै गरी सहज रूपमा वस्तुहरू प्राप्त गर्न सकिनेछ। विशेष गरेर सर्वसाधारण कलाप्रेमी, मनोरञ्जन प्रेमी व्यक्तिहरूलाई यो महिनामा प्रसन्नता मिल्ने देखिन्छ। अनि यसमा यो अलिकति नराम्रो अवस्था चाहिँ के देखिन्छ भने जो नेतृत्व वर्गमा बसेका व्यक्तिहरू छन्, जो अरूलाई मार्गनिर्देशन गर्ने ठाउँमा बसेका व्यक्तिहरू छन्, तिनीहरू भने अलिकति गलत निर्णयमा जान सक्ने अथवा कलहहरूमा जान सक्ने सम्भावना पनि यो महिनामा रहेको छ। विशेष गरेर सूर्य कार्तिक महिनामा सूर्य 7 अङ्कमा हुनुहुन्छ, जुन सूर्यलाई नीच सूर्य भनिन्छ। सूर्य चाहिँ नराम्रो हुने कारणले गर्दाखेरि विशेष गरेर जागिर, पेसा व्यवसायमा पनि केही समस्याहरू आउने, त्यस्तो समस्याहरू पनि हुन सक्छ। त्यसमा विशेष सतर्क रहनुपर्ने देखिन्छ भने विशेष गरेर नेतृत्व वर्गहरूले जे भन्छन् त्यही मान्ने अथवा उनीहरूले गरेका बाटाहरूमा हिँड्यो भने पनि केही समस्या आउन सक्छन्। तसर्थ यो विषयमा विशेष ध्यान पुर्याउनु पर्ने देखिन्छ। कार्तिक महिनामा महिनाभरको मौसम सामान्य नै रहने देखिएको छ। त्यस्तो विशेष अप्ठ्यारोमा पार्ने जस्तो मौसम छैन भने महिनाको अन्त्यमा केही वर्षा हुन सक्ने सम्भावना छ। तसर्थ त्यसमा पनि आफू पूर्व निर्धारण गरेर बस्नुहोला। कुनै कार्यहरू छन् भने केही वर्षा हुने सम्भावना छ। समग्रमा कार्तिक महिना राम्रो रहेको छ सारा संसारको लागि, नेपालको लागि, सम्पूर्ण जनहरूको लागि। हवस् त दर्शक महानुभावहरू, हामीले कार्तिक महिनाको समग्र फल प्रस्तुत गऱ्यौँ। यसपछि हामी प्रस्तुत गर्न गइरहेका छौँ कार्तिक महिनाको राशि अनुसारको फल। हामी र हरेक राशिका व्यक्तिहरू छौँ, हामीहरूको व्यक्तिगत जीवनमा के घट्दैछ त? सुरुमा मेष राशि।
मेष राशि हुने महानुभावहरूका लागि कार्तिक महिनाको समयमा विशेष गरेर आफूले सम्हालिरहेका नेतृत्वहरू, आफूले सम्हालिरहेका काम कारोबारहरू छन्, तिनमा केही समस्या आउन सक्ने समय रहेको छ। विशेष गरेर जागिरमा पनि आफूले राम्रो गर्न खोज्दा खोज्दै पनि अरूको अविश्वासको शिकार बन्न सकिन्छ, त्यसमा विशेष सजग रहनुहोला। त्यसै गरी शिक्षा क्षेत्रमा कार्य गर्नुहुन्छ, पढाउने पढ्ने, त्यसै गरी ज्ञान दिने लिने त्यस्ता क्षेत्रमा हुनुहुन्छ भने तपाईँलाई फाइदाको समय रहेको छ। यो कार्तिक महिनामा विद्यार्थीवर्गले राम्रो उन्नति प्राप्त गर्ने, केही नतिजाहरू आउनेवाला छन् भने नतिजाहरू पनि राम्रो पाउन सक्ने खालको समय हो। त्यसै गरी तरल पदार्थ सम्बन्धी व्यापार व्यवसाय, श्रृङ्गार सामग्रीहरूको व्यापार व्यवसाय छ भने पनि त्यसमा पनि राम्रो फाइदा हुन सक्ने देखिन्छ। त्यसै गरी दाम्पत्य सम्बन्धमा, प्रेम सम्बन्धमा विगतमा केही समस्याहरू थिए अनि हजुरहरूको सम्बन्धहरू बिग्रिएका थिए भने हजुरहरूले अलिकति सजग भएर आफ्नो प्रेमीसँग अथवा आफ्नो दम्पति सम्बन्धमा रहनुभएका व्यक्तिहरूसँग अलि राम्रोसँग व्यवहार गर्नुभयो भने, कोसिस गर्नुभयो भने सम्बन्धहरू सुमधुर रहने समय रहेको छ। प्रेम सम्बन्धमा मधुरता, दाम्पत्य सम्बन्धमा मधुरता ल्याउन सक्ने खालको समय यो कार्तिक महिनामा रहेको छ मेष राशि हुने महानुभावहरूका लागि। त्यसै गरी नयाँ प्रेम सम्बन्धहरू, नयाँ नयाँ सम्बन्धहरू पनि गाँसिन सक्नेछन् भने आफन्तजनहरूसँग भेटघाट गर्ने अनि त्यसै गरेर रमाइलो बातचित गर्ने, यात्रामा निस्कने अवसरहरू पनि मिल्न सक्नेछन्। काममा लगनशीलता लिएर र मनमा सकारात्मक भाव लिएर अगाडि बढ्नुभयो भने कार्तिक महिना राम्रो रहनेछ मेष राशि हुने सम्पूर्ण महानुभावहरूका लागि। त्यसपछि वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि २०७६ सालको कार्तिक महिनाको समय समग्रमा राम्रो देखिएको छ। विशेष गरेर जागिर तथा पेसा व्यवसाय अथवा आफ्नो दैनिक जीवनमा कुनै प्रतिस्पर्धाहरू थिए, कसैसँग टक्करहरू थिए भने तिनीहरूमा आफ्नो विजय गराउन सक्ने खालको समय छ। हजुरले आफ्नो तर्फबाट कोसिस त गर्नुपर्छ नै। त्यसै गरी स्वास्थ्यमा केही ख्याल गरेको खण्डमा स्वास्थ्यमा अलिकति ख्याल चाहिँ राख्नुपर्ने देखिन्छ। त्यो भयो भने विगतमा हजुरका कुनै स्वास्थ्य सम्बन्धी समस्याहरू थिए भने पनि त्यो यो महिनामा सन्चो हुने अथवा केही सुधारका सङ्केतहरू देखिने खालको समय छ। त्यसै गरी रमाइला यात्राहरू हुने, पारिवारिक जमघट हुने, परिवारसँग सँगै कतै निस्कने समयहरू मिल्ने, टाढा छुटेका आफन्तहरूसँग भेटघाट हुन सक्ने पनि समय रहेको छ भने विभिन्न मेसिन औजार सम्बन्धी पेसा व्यवसाय हजुरको छ भने त्यसमा पनि लाभ मिल्ने देखिन्छ भने अन्य पेसा व्यवसायमा पनि समुचित लाभ नै मिल्ने समय रहेको छ। खर्चको मात्रा भने केही बढ्ने समय छ। हजुरको खर्चको मात्रा अलिकति बढ्ने हुँदा महत्त्वपूर्ण क्रियाकलापमा मात्रै खर्च गर्नुहोला, महत्त्वपूर्ण कार्यहरूमा मात्रै खर्च गर्नुहोला। खर्चको मात्रालाई केही नियन्त्रण गर्नुपर्ने देखिन्छ। विशेष गरेर मनोरञ्जनात्मक क्षेत्रमा, त्यसै गरी पेसा व्यवसायका क्षेत्रमा नै बढी तपाईँ जिम्मेवार भएर लाग्नुभयो भने हजुरको भित्री शरीरले, भित्री मनले पनि आनन्द प्राप्ति गर्नेछ भने आर्थिक अवस्था राम्रो बन्दै जाँदा शरीरले सम्पूर्ण रूपमा हजुरलाई आनन्दको महसुस हुन सक्नेछ। त्यसै गरी अलिकति त्यो खर्चमा चाहिँ केही नियन्त्रण गर्नुहोला। त्यसै गरेर आवेशमा गलत निर्णय लिने बानी छ भने त्यसमा केही सजग रहनुहोला। निर्णय लिने विषयमा अलिकति हतपत्याएर निर्णय लिने गर्नुभएको छ भने यो महिना तपाईँलाई केही नराम्रो अप्ठ्याराहरू आउन सक्छन्। तसर्थ त्यो विषयमा विशेष सजग रहेर आफ्ना विचारहरू अत्यन्त विचार तथा निर्णयहरू अत्यन्त लामो समयसम्म सोचेर अथवा विचार गरेर आफन्तजनहरूसँग सल्लाह लिएर अगाडि बढ्नुहोला। त्यसो गरेको खण्डमा महिना राम्रो हुनेछ। वृष राशि हुने महानुभावहरूका लागि २०७६ सालको कार्तिक महिना। मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि कार्तिक महिनाको समय अलिकति कमजोर देखिएको छ। विशेष गरेर जागिर, व्यवसाय यस्ता क्षेत्र, दैनिक व्यवहारमा पनि आफूभन्दा ठुलो उमेर, ठुलो तह, ठुलो पदका व्यक्तिहरूबाट केही समस्याको सिर्जना हुन सक्ने देखिन्छ। तसर्थ आफूभन्दा ठुला व्यक्तिहरूलाई सकेसम्म मन नदुखाउने अथवा उनीहरूसँग व्यवहारमा केही टाढा रहने, त्यस्तो गरेको खण्डमा मिथुन राशिका व्यक्तित्वहरूलाई कार्तिक महिनामा राम्रो हुन सक्ने देखिन्छ। स्वास्थ्यमा विशेष गरेर रगत सम्बन्धी केही समस्या आउन सक्ने, पेट सम्बन्धी केही समस्या आउने हुन सक्छ, त्यसमा विशेष सजग रहनुहोला। खानपान, आहार विहार, घुमघाम गर्दा विशेष सजगता अपनाउनु पर्ने देखिन्छ। त्यसै गरी खर्चको मात्रा वात्तै बढ्न सक्ने समय हो कार्तिक महिना हजुरका लागि, तसर्थ खर्चमा पनि नियन्त्रण गर्नुपर्ने देखिन्छ। त्यसै गरेर पारिवारिक सम्बन्धहरू सुमधुर बनाउनको लागि हजुरको रमाइला छोटो दूरीका लामा दूरीका यात्राहरू हुन सक्ने पनि समय रहेको छ। हजुरको आफ्नो स्वभाव पनि मनोरञ्जन प्रेमी अथवा रोमाञ्चकता प्रेमी, साहित्य प्रेमी, सङ्गीत प्रेमी छ भने हजुरलाई केही आनन्दको महसुस हुने महिना रहेको छ। हरेक कार्यक्रमहरू रमाइला कार्यक्रमहरूमा पनि सहभागी त भइनेछ, तर सहभागी हुँदाखेरि खर्च चाहिँ केही बढी नै हुने समय छ। तसर्थ रमाइलो गर्दा गर्दै पैसा कतै धेरै नै खर्च भइहाल्छ कि अथवा आर्थिक रूपमा घाटा खान पुगिन्छ कि, त्यसमा विशेष सजग पुर्याउनुहोला। भोग विलास तथा मनोरञ्जनको साथमा महिना बित्ने देखिन्छ भने साथीभाइ अनि इष्टमित्र अनि त्यसै गरेर गुरुजनहरू, विशेष गरेर गुरुजनहरू सँग जोसँग हजुरको कुनै आर्थिक लेनदेन हुँदैन, जोसँग हजुरको कुनै दैनिक रूपमा व्यवहारहरू चल्दैनन्, जोसँग हजुरले फाइदा ज्ञान गुण लिनुहुन्छ अथवा साथीहरूसँग सुझाव सल्लाह लिनुहुन्छ, त्यस्ता व्यक्तिहरूसँग सुझाव सल्लाह लिएर के कसरी अगाडि बढौँ भनेर अगाडि बढेको खण्डमा हजुरहरूलाई कार्तिक महिना राम्रै हुन सक्नेछ। माथि बताइएका कुराहरूमा विशेष सजग रहनुहोला। कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि २०७६ सालको कार्तिक महिनाको समय केही मध्यम देखिएको छ। विशेष गरेर धेरै समयदेखि धेरै कोसिस गरेर जोगाएको जुन इज्जत छ त्यो आफ्नो सानो गल्तीले गर्दा त्यो इज्जत मेटिन सक्छ। तसर्थ त्यसमा विशेष सजग रहनुपर्ने देखिन्छ। इज्जत नै सबैभन्दा ठुलो धन हो, इज्जत नै नाम हो। तसर्थ इज्जतलाई दाउमा राखेर, नामलाई दाउमा राखेर कुनै पनि कार्यहरू नगर्नुहोला। फाइदा देख्दैमा, एकैछिनको फाइदा देख्दैमा नैतिकता अथवा मानवीयता भुलेर कुनै निर्णय गर्दा भविष्यमा त्यसले अप्ठ्यारोमा पार्न सक्छ। तसर्थ कुनै दीर्घकालीन निर्णय लिनुभन्दा अगाडि विशेष सोच विचार पुर्याउनुहोला। त्यसै गरी स्वास्थ्यमा विशेष गरेर चिसो अनि घाँटी सम्बन्धी बोली निस्कने ठाउँ घाँटी रहेको छ। त्यसै गरी चिसो र घाँटी सम्बन्धी समस्याहरू आउन सक्ने भएको कारणले गर्दा बढी चिसोमा नहिँड्ने, त्यसै गरी बोल्दा विचार पुर्याउने, घाँटीको पनि केयर गर्ने त्यस्तो गर्नुहोला। त्यसै गरी बुधको प्रभाव हजुरलाई सकारात्मक रहेको कारणले गर्दा हजुरको शिक्षा सम्बन्धी, विद्या सम्बन्धी त्यस्ता क्षेत्रहरूमा भने तपाईँको प्रगतिको समय रहेको छ। विशेष गरेर शैक्षिक नतिजाहरू आउनेवाला छन् भने त्यसमा राम्रो नतिजा आउन सक्ने समय रहेको छ भने ज्ञान गुणका क्षेत्रमा नयाँ यात्राहरू हुने, नयाँ कुराहरू सिक्ने अवसर मिल्ने समय रहेको छ। आफ्नो बोलीको माध्यमबाट धेरै कामहरू बनाउन सकिनेछ, तर बोल्नुभन्दा अगाडि विचार भने अवश्य पुर्याउनु पर्नेछ, किनकि अलिकति विचार पुर्याएर बोलेको खण्डमा त्यो बोलीले नै अमृतको काम गर्ने, यदि विचार नपुर्याएको खण्डमा त्यही विष बन्न पनि सक्छ। तसर्थ अत्यन्त सोचेर निर्णय गर्नुभयो, सोचेर बोल्नुभयो भने हजुरको बोलीले अत्यन्त अरूलाई प्रभावमा पारेर आफ्ना महत्त्वपूर्ण कार्यहरू बनाउन सक्ने समय रहेको छ। साथीभाइसँग रमाइलो जमघट हुनेछ। जो आफन्तजनहरू हुनुहुन्छ नजिकका, उहाँहरूसँग सम्बन्ध राम्रो रहनेछ। प्रेमी प्रेमिका तथा पति पत्नीको सम्बन्ध पनि मजबुत रहने समय रहेको छ कार्तिक महिनामा। त्यसै गरी आफ्नो इज्जतलाई हजुरले दाउमा राखेर कुनै पनि कार्य नगर्नुहोला, नामलाई दाउमा राखेर कुनै पनि कार्यहरू नगर्नुहोला। त्यो गरेको खण्डमा आफ्नो अथक मेहनत र परिश्रम अगाडि बढाउनु भयो भने समय राम्रै रहनेछ कर्कट राशि हुने महानुभावहरूका लागि २०७६ सालको कार्तिक महिनाको समयमा। सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि २०७६ सालको कार्तिक महिनाको समय समग्रमा यत्तिको राम्रै मान्नुपर्ने देखिन्छ। जागिर तथा पेसा व्यवसायमा आफ्नो प्रभाव जमाउन सकिने समय रहेको छ। विशेष गरेर आफूभन्दा ठुलो तहका हुन् अथवा सानो तहका हुन् अथवा सहकार्य गर्ने व्यक्तिहरू हुन्, उनीहरूसँग राम्रो सम्बन्ध बनाएर आफ्ना कार्यहरू अगाडि बढाउन सक्ने समय रहेको छ। विगतमा गरेका महत्त्वपूर्ण प्रयासहरू जुन अघिल्ला वर्ष महिनाहरूमा गर्नुभयो ती प्रयासहरू अहिले केही फल बनेर आउन सक्नेछन्। त्यसको कारणले गर्दा पेसा व्यवसायमा लाभ हुने अनि इज्जत प्रतिष्ठा बढ्ने त्यस्ता पनि सम्भावना रहन्छन्। नयाँ कार्यको क्षेत्रमा नयाँ जिम्मेवारीहरू आएको खण्डमा सहस्र स्वीकार गर्नुहोला। जिम्मेवारीहरूले हजुरलाई केही अगाडि बढाउन सक्नेछन्। शरीरमा शक्ति अथवा उत्साह जुन छ त्यो बढेको अनुभव हुनेछ हजुरको लागि। जे होस् यताउताबाट शुभ खबरहरू आउने, केही सकारात्मक सन्देशहरू आउने कारणले गर्दा हजुरलाई केही फाइदा नै हुने देखिन्छ। शिक्षा, वकालत, कलाकारिता जस्ता क्षेत्रमा भएका व्यक्तिले पनि फाइदा आर्जन गर्ने समय यो महिना रहेको छ। त्यसै गरी स्वास्थ्यमा भने केही ख्याल राख्नुपर्ने देखिन्छ। हजुरले आफू बढी साहसी, छु भन्दैमा त्यस्ता कुनै साहसिक क्रियाकलापहरूमा भाग लिँदै हुनुहुन्छ भने त्यस्तामा विशेष सजग रहनुपर्ने देखिन्छ। त्यसमा हजुरको लागि केही अप्ठ्याराहरू आउन सक्ने समय रहेको छ। त्यसै गरी घाँटी अनि त्यसपछि मुख सम्बन्धी त्यस्ता समस्याहरू पनि आउन सक्ने हुँदा यी ठाउँहरूलाई विशेष ख्याल राखेर आफ्नो स्वास्थ्यप्रति सजग रहनुहोला। त्यसै गरी खर्चको मात्रा केही बढेर जानेछ हजुरको, तसर्थ खर्चमा पनि केही कन्ट्रोल गर्नुहोला। त्यसै गरी आफन्तहरूसँग सकेसम्म नजिक भएको हजुरका लागि राम्रो हुन्छ। दिदी बहिनी दाजुभाइ त्यसै गरी बुवा मुवा सबैसँग मिलेर सँगै बस्ने, सँगै खाना खाने, सँगै घुम्ने यस्ता क्रियाकलापहरूलाई निरन्तर रूपमा अगाडि बढाएको खण्डमा महिना राम्रो नै रहनेछ सिंह राशि हुने महानुभावहरूका लागि 2076 साल कार्तिक महिनामा। कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि यो 2076 सालको कार्तिक महिनाको समय समग्रमा मध्यम खालको देखिन्छ। विशेष गरेर सुरक्षित गरेर पहिलेदेखि थन्क्याएर राखेको धन सम्पत्तिको पोका अहिले फुकाउनु पर्ने त्यस्तो अवस्था आउन सक्छ। हजुरले भविष्यका लागि भनेर साँचेर राखेको कुनै धन छ, वस्तुहरू छन्, तिनीहरूलाई प्रयोगमा ल्याउनु पर्ने अथवा धन खर्च गर्नुपर्ने अवस्था आउन सक्छ। खर्च गर्ने अवस्था आयो भने पनि आफ्नो तर्फबाट सजग रहनुहोला, राम्रो ठाउँमा प्रयोग गर्नुहोला जुनमा त्यस्तो खतरा छैन, जुन विलासिताको लागि होइन, त्यस्ता ठाउँमा विशेष खर्च गर्नुहोला। त्यसै गरी लत्ता कपडा अनि त्यसै गरी कलाकारिता अनि त्यसपछि श्रृङ्गारका सामग्री सम्बन्धी त्यस्ता व्यवसायहरू छन् भने त्यसमा हजुरहरूलाई केही फाइदा मिल्ने समय रहेको छ। त्यसै गरी आफ्ना आफन्तजनहरूसँग केही मनमुटाव हुन सक्ने समय पनि रहेको छ, त्यसमा विशेष सजग रहनुहोला। आफन्तजनहरूसँग अलि नजिक रहने प्रयास गर्दै गर्नुहोला। त्यसै गरी प्रेमी प्रेमिका अथवा पति पत्नीको सम्बन्ध भने यो शुक्र ग्रहको छुट्टै प्रभावले गर्दा यो सम्बन्ध भने सुमधुर रहने समय रहेको छ। आफ्नो तर्फबाट एकअर्काको भावनालाई बुझेर अगाडि बढेको खण्डमा सम्बन्ध राम्रो रहनेछ। त्यसै गरी नयाँ नयाँ प्रेम तथा आत्मीय नयाँ सम्बन्धहरू पनि गाँसिन सक्ने समय रहेको छ। हजुरले यो महिनाको समयमा आफूभन्दा विपरीत लिङ्गीहरू, पुरुष हुनुहुन्छ भने स्त्री, स्त्री हुनुहुन्छ भने पुरुष, जो आफ्ना प्रिय व्यक्तिहरू छन् उनीहरूले दिएको सल्लाह सुझाव लिएर अगाडि बढेको खण्डमा सफल बन्न सक्नुहुनेछ। कन्या राशि हुने महानुभावहरू 2076 साल कार्तिक महिनाको समयमा। तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि 2076 साल कार्तिक महिनाको समय मध्यम देखिएको छ। विशेष गरेर आवश्यक अथवा अनावश्यक यस्ता यात्राहरूको अवसर चाहिँ मिल्ने देखिन्छ। हजुर यात्रा प्रेमी हुनुहुन्छ, हजुर भ्रमण प्रेमी हुनुहुन्छ भने हजुरले आनन्द त लिनुहुनेछ, तर भ्रमणहरू ती यात्राहरू आवश्यक नै हुन सक्छन् भन्ने छैन। अनि अनावश्यक ठाउँमा पनि भ्रमण हुन सक्ने समय रहेको छ। मनोरञ्जन प्राप्ति तथा सुख प्राप्तिका विविध अवसरहरू जुट्नेछन्। आफूले धेरै समयदेखि जान चाहेको ठाउँमा जान पाउने, धेरै समयदेखि खोजेको चिज पाउने समय पनि रहेको छ भने खर्चको मात्रा अलि बढ्ने समय रहेको छ। खर्चमा केही नियन्त्रण गर्नुहोला। त्यसै गरेर जागिर तथा पेसा व्यवसायमा आफूले सोचे जस्तो प्रगति गर्नलाई केही धेरै नै सङ्घर्ष गर्नुपर्ने देखिन्छ। केही बाधा अडचनहरू पनि आउँछन्, तर हजुरले प्रयास गरेको खण्डमा बाधा अडचनलाई पनि जित्न सक्नुहुनेछ। तसर्थ आफ्नो तर्फबाट विशेष कोसिस गर्नुपर्ने देखिन्छ। त्यसै गरी शिक्षा तथा वाणी सम्बन्धी व्यवसायहरू छन्। तपाईँ पढाउने काम गर्नुहुन्छ, तपाईँ पढ्नुहुन्छ अथवा तपाईँ त्यस्तै पढाइ सम्बन्धी क्षेत्रमा लगानी गर्नुहुन्छ। त्यसै गरेर कसैलाई मार्गनिर्देशन गर्ने त्यस्तो क्षेत्रमा हुनुहुन्छ, हजुरलाई समय राम्रो रहनेछ। त्यसै गरी आत्मबल कमजोर नबनाउनु होला। आत्मबल कमजोर हुनाले हजुरको शरीरमा शक्तिको कमी भएको महसुस हुन सक्ने समय रहेको छ। आफूले आफैलाई कमजोर नबनाउनु होला कुनै हालतमा पनि। त्यसै गरी आफन्तजनसँग सम्बन्ध ठिकै छ। आफन्तजनहरूसँगको सम्बन्ध त्यति उत्कृष्ट नभए तापनि दिदीबहिनी दाजुभाइ, त्यसै गरी दिदीबहिनी दाजुभाइ, त्यसै गरी जो पति पत्नी हुनुहुन्छ अथवा त्यो विपरीत लिङ्गीसितको सम्बन्ध विशेष राम्रो हुन सक्ने देखिन्छ। त्यसै गरेर आत्मबललाई विशेष गरेर यो महिनाको समयमा हजुरले आत्मबल, आफ्नो शक्तिलाई विशेष ध्यान दिएर आफू कमजोर छैन भन्ने सोचेर अघि बढ्नु भएको खण्डमा हजुरको पेसा व्यवसायमा जागिरको क्षेत्रमा पनि केही सुधारका सङ्केतहरू बिस्तारै आउन सक्नेछन्। आर्थिक आम्दानी केही विगतका समयमा भन्दा बढाउन सक्ने समय रहेको छ। आफ्नो तर्फबाट अत्यन्त कोसिस गरेर अगाडि बढ्नुहोला। तुला राशि हुने महानुभावहरू 2076 सालको कार्तिक महिनाको समयमा। वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूका लागि 2076 सालको कार्तिक महिनाको समय समग्रमा मध्यम देखिएको छ। विशेष गरेर नयाँ नयाँ कुरा जान्ने अनि नयाँ नयाँ कुराहरू सिक्ने, यात्राहरूमा निस्कने अवसरहरू मिल्न सक्ने देखिन्छ भने आफ्नो विचारको कारणले, आफ्नो तर्कको कारणले समाजमा सकारात्मक प्रभाव सिर्जना गर्न सक्ने समय रहेको छ। आफ्नो तर्फबाट सक्दो कोसिस गर्नुहोला, समाजले हजुरलाई साथ दिन सक्नेछ। अभिनय, कलाकारिता, गायन जस्ता, सङ्गीत जस्ता क्षेत्रहरू, साहित्य जस्ता क्षेत्रहरूमा हजुरको विशेष लगाव छ भने हजुरले केही फाइदा प्राप्त गर्न सक्ने समय रहेको छ। धन आगमन पनि त्यही व्यवसायबाट, त्यही क्षेत्रबाट हुन सक्नेछ। स्वास्थ्य सामान्य नै छ हजुरको, तर आँखा सम्बन्धी केही समस्या हुने समय रहेको छ। तसर्थ अरू स्वास्थ्य राम्रो भए पनि आँखामा विशेष ख्याल राख्नुहोला, त्यो हजुरका लागि एउटा मार्गनिर्देशन बन्न सक्छ। त्यसै गरी शैक्षिक क्षेत्रमा नयाँ अवसरहरू मिल्न सक्ने देखिन्छ कतै। त्यसै गरी नतिजाहरू आउनेवाला छन् भने पनि केही नतिजाहरू सकारात्मक नै आउन सक्ने सम्भावना छ। त्यसै गरी बचाएर राखेको धन सम्पत्ति खर्च हुने समय चाहिँ वृश्चिक राशिको लागि पनि रहेको छ। विशेष गरेर विगतमा जुन धन आर्जन गरेर राखिएको छ त्यो खर्च गर्नुपर्ने अवस्था आउँछ। सकेसम्म खर्च गर्दा सही ठाउँमा मात्रै खर्च गर्नुहोला। जागिर तथा पेसा व्यवसायमा आफूभन्दा ठुला व्यक्तिहरूले केही समस्या दिन सक्छन्, तनाव सिर्जना गर्न सक्छन्, अगाडि बढ्ने बाटोमा काँडा बिछ्याउन सक्छन्। त्यसमा विशेष सजग रहनुहोला, आफ्नो आत्मविश्वास लिएर अगाडि बढ्नुहोला। त्यसै गरी हजुरलाई विविध कारणले गर्दा मानसिक तनाव हुने, शारीरिक रूपमा पनि पीडा हुने त्यस्तो केही हुनसक्छ। तसर्थ त्यसमा आफ्नो आत्मबललाई कमजोर नबनाइकन बलियो बनाएर अगाडि बढ्नुहोला। स्वास्थ्यमा ख्याल राखेर र खर्चमा नियन्त्रण गरेर अगाडि बढेको खण्डमा महिना 2076 सालको कार्तिक महिना राम्रो रहनेछ वृश्चिक राशि हुने महानुभावहरूका लागि। धनु राशि हुने महानुभावहरूका लागि 2076 साल कार्तिक महिनाको समय राम्रो देखिएको छ। विशेष गरेर वैदेशिक रोजगार लगायतका अन्य पेसा व्यवसायमा हजुर हुनुहुन्छ भने त्यसमा केही फाइदा हुने समय रहेको छ। त्यस्तै गरी आर्थिक रूपमा होस् अथवा मानसिक रूपमा होस् केही फाइदा हुने अनि त्यसपछि केही शान्ति प्राप्त हुने त्यस्तो समय रहेको छ। आफ्नो बोली बिकाएर धेरै कामहरू गराउन सकिने समय रहेको छ। विशेष गरेर हजुर प्राविधिक क्षेत्रको व्यापार व्यवसाय, त्यसै गरी अध्ययन अध्यापन त्यस्ता क्षेत्रमा हुनुहुन्छ भने हजुरहरूलाई विशेष फाइदा हुने समय रहेको छ धनुराशि भन्ने व्यक्तित्वहरूका लागि। त्यस्ता प्राविधिक क्षेत्रमा टेक्निकल लाइन जुन भनिन्छ त्यसमा हजुर कार्यरत हुनुहुन्छ भने त्यसमा केही फाइदा पाउनुहुन्छ। आफ्नो तर्फबाट अलिकति कोसिस गर्नुहोला। त्यसै गरी स्वास्थ्यमा भने केही सजग रहनुपर्ने देखिन्छ। बाणी सम्बन्धी समस्याहरू आउन सक्ने समय हो यो। विशेष गरेर घाँटी, मुख, त्यसै गरी जिब्रो, यी स्वास्थ्य, यिनी भागहरूको स्वास्थ्यमा विशेष ख्याल राख्नुहोला। त्यसै गरी हात हतियार, त्यसै गरी विद्युतीय सामग्रीहरू प्रयोग गर्दा सजग रहनुपर्ने देखिन्छ। चोटपटक लाग्ने, करेन्ट लाग्ने त्यस्तो डर हुन सक्ने भएको कारणले गर्दा त्यसमा विशेष सजग रहनुहोला। त्यसै गरी हजुरहरूका लागि देश विदेशबाट शुभ खबरहरू प्राप्त हुन सक्ने समय हो यो। तसर्थ हजुरको मनमा शान्ति छाउन सक्ने, आनन्द आउन सक्ने समय पनि देखिन्छ भने कोही गृहिणी हुनुहुन्छ, आफ्नो घरमा बसेर अरूको सेवा गर्दै हुनुहुन्छ अथवा अरूसँग आफ्ना विचारहरू व्यक्त गर्दै अरूको लागि शुभ भाव प्रकट गरिराख्नु भएको छ, टाढा टाढा सन्तानहरू पठाउनु भएको छ, टाढा टाढा आफ्ना आफन्तहरू पठाउनु भएको छ भने पनि हजुरहरूलाई विशेष फाइदा हुने, शुभ खबरहरू प्राप्त हुने, आफ्ना व्यक्तित्वहरूले राम्रा सन्देशहरू दिने, राम्रा फलहरू दिने अथवा आर्थिक रूपमा होस् राम्रो सहयोग गर्ने समय रहेको छ। त्यसै गरी सकारात्मक भाव, जुन सकारात्मक भाव छ त्यसलाई आफ्नो प्रमुख अस्त्र बनाएर अगाडि बढ्नुभएको खण्डमा धनुराशि हुने महानुभावहरू कार्तिक 2076 सालको कार्तिक महिनाको समयमा सफल र खुसी रहनुहुनेछ। यो कार्तिक महिनाको फलले हजुरलाई बताइरहेको छ। यसपछि मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि 2076 सालको कार्तिक महिनाको समय राम्रो देखिएको छ। समग्रमा नयाँ जागिर तथा पेसा व्यवसाय गर्ने बारे सोच्दै हुनुहुन्छ भने यो समय केही मेहनत गरेमा महत्त्वपूर्ण अवसरहरू प्राप्त गर्न सक्नुहुनेछ। हजुरको जिन्दगीलाई नै सही मोडमा लैजाने खालका व्यापार व्यवसाय, पेसाका अवसरहरू, जागिरका अवसरहरू हजुरलाई आउन सक्छन्। आफ्नो तर्फबाट सक्दो कोसिस गर्नुहोला। त्यसै गरी पेसा व्यवसाय चलिराखेको छ पहिलेदेखि भने त्यसमा केही आम्दानी बढ्ने समय छ। त्यसै गरी धेरै समयदेखि रोकिएका कामहरू छन् भने तिनीहरू पनि बन्ने सम्भावना छ। त्यसै गरी स्वास्थ्यमा नसा तथा हाड हड्डी सम्बन्धी केही समस्या आउन सक्ने देखिन्छ। तसर्थ त्यसमा विशेष सजग रहनुहोला। सवारी साधनहरू चलाउँदा या कतै हात हतियारहरू चलाउँदा पनि आफ्ना शरीरका अङ्गहरूको विशेष सुरक्षामा ध्यान दिनुहोला। त्यसै गरी बोलीमा विचार नपुर्याएको खण्डमा समस्यामा पर्न सकिन्छ। आफ्नै बोलीले आफैलाई डुबाउन सक्ने भएको कारणले गर्दा त्यसमा विशेष सजग रहनुहोला। बोल्दा अत्यन्त विचार पुर्याएर बोल्नुहोला कार्तिक महिनाको समयमा। त्यसै गरी प्रेमी प्रेमिका, दाजुभाइ, दाजुबहिनी, त्यसै गरी दिदीभाइको सम्बन्ध चाहिँ सुमधुर रहने महिना रहेको छ कार्तिक महिना। त्यसै गरी विभिन्न प्रकारका सभा समारोहहरूमा सम्मेलन हुने, सम्मेलनमा जमघट हुने, त्यसै गरी यात्राहरूका अवसर मिल्ने त्यस्तो समय पनि रहेको छ भने विविध सम्बन्धहरू सुमधुर रहनाले मनमा आनन्द पनि छाउनेछ। मकर राशि हुने महानुभावहरूका लागि विशेष गरेर बोलीमा केही ध्यान पुर्याइदिएर अनि स्वास्थ्यमा पनि केही ख्याल राखेर अगाडि बढेको खण्डमा 2076 सालको कार्तिक महिनाको समय मकर राशिलाई राम्रो रहनेछ। कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि यो 2076 सालको कार्तिक महिनाको समय मध्यम देखिएको छ। विशेष गरेर मनोरञ्जनात्मक क्षेत्रमा रमाइलोका साथ समय बित्न सक्ने देखिन्छ। महिनाभर नै मनोरञ्जनात्मक, रोमाञ्चक, साहित्यिक, साङ्गीतिक कार्यक्रमहरू हुन सक्ने, तिनमा आफू सरिक हुन सकिने, त्यस्तै गरी चाडपर्वहरू रहेका छन्, तिनमा पनि राम्रो रमाइलो गर्न सक्ने समय रहेको छ। पेसा व्यवसायमा तरल पदार्थहरू, कलाकारिता, त्यसै गरी शिक्षा सम्बन्धी क्षेत्रहरूमा हजुर हुनुहुन्छ भने त्यसमा विशेष सफलता अथवा फाइदा प्राप्त गर्न सक्ने समय रहेको छ। त्यसै गरी हजुरले आफ्नो स्वास्थ्यमा भने केही ख्याल राख्नुपर्ने देखिन्छ। रगत सम्बन्धी स्वास्थ्य समस्या आउन सक्छ, त्यसमा विशेष सजग रहनुहोला। हात हतियार प्रयोग गर्दा, सवारी साधन प्रयोग गर्दा त्यो बेलामा पनि केही सजग रहनुपर्ने समय रहेको छ। त्यसै गरी धेरै समयदेखि आँटेर बसेका कामहरू अलि नबन्दा मनमा तनाव हुन सक्छ, तसर्थ त्यसमा विशेष सजग रहनुहोला। आफ्नो आत्मविश्वास र धैर्यतालाई अगाडि बढाएर आफ्नो मेहनत गर्दै गरेको खण्डमा भविष्यको लागि राम्रो कार्य गरेर हामीले राम्रो पूर्वाधार बनाएर तयार गर्न सक्ने समय कार्तिक महिनामा रहेको छ। त्यसै गरी ठुलो आशा इच्छा नगर्नुहोला। आफ्ना कार्यको क्षेत्रमा ठुलो आशा गर्दाखेरि उल्टो निराशाको शिकार भइन सक्छ, तसर्थ त्यसमा विशेष सजग रहनुहोला। ठुला इच्छाहरू त्यागेर बोलीमा मिठास थपेर अगाडि बढ्नु भएको खण्डमा 2076 सालको कार्तिक महिना राम्रो रहनेछ कुम्भ राशि हुने महानुभावहरूका लागि। मीन राशि। मीन राशि हुने महानुभावहरूका लागि 2076 सालको कार्तिक महिनाको समय केही कमजोर छ। तसर्थ हजुर विविध विषयहरूमा सजग रहनुपर्ने देखिन्छ। विशेष गरेर बौद्धिक क्षेत्रमा त सफलता प्राप्तिको योग छ राम्रोतिर। बौद्धिक क्षेत्रहरू हजुर ज्ञानगुणका क्षेत्रहरूमा हुनुहुन्छ, शैक्षिक क्षेत्रमा हुनुहुन्छ भने विशेष गरेर महिनाको पूर्वार्ध यो पहिला 16 गतेदेखि यता हजुरलाई केही फाइदाहरू मिल्ने समय छ शैक्षिक क्षेत्रमा, त्यता केही कोसिस गर्नुहोला। अनि त्यसै गरी त्यसपछिको समय अलिकति केही सङ्घर्षपूर्ण हुन सक्नेछ। विविध मनोरञ्जनात्मक क्षेत्रहरूमा हजुरको समय कार्तिक महिना बित्ने त समय रहेको छ, मनोरञ्जनका हिसाबले आनन्द नै मिल्नेछ। शरीरमा रोगको भन्ने भइरहेको छ। विशेष गरेर हजुरलाई खानपिन तथा चिसो तातोको विशेष ध्यान नपुर्याउँदा स्वास्थ्यमा अलिकति समस्या आउन सक्छ। हजुरको पेट सम्बन्धी स्वास्थ्य समस्या, त्यसै गरी टाउको सम्बन्धी केही समस्याहरू आउन सक्ने भएको कारणले गर्दा त्यसमा विशेष ध्यान पुर्याउनुहोला। त्यसै गरी अनावश्यक ठाउँमा लगानी फस्न सक्ने समय रहेको छ। तसर्थ लगानी गर्दै हुनुहुन्छ, कतै केही पैसाहरू हाल्दै हुनुहुन्छ, कसैलाई पैसा दिँदै हुनुहुन्छ, सापट दिँदै हुनुहुन्छ अथवा ऋण दिँदै हुनुहुन्छ, यस्तो विषयमा विशेष ध्यान दिएर ऊ व्यक्तिको अवस्था, आफूले दिने ठाउँ, लगानी गर्ने ठाउँ अत्यन्त ध्यान दिएर मात्रै त्यसमा लगानी गर्नुहोला। सकेसम्म त्यस्तो अप्ठ्यारो ठाउँ देख्नुभयो भने लगानी नगर्नुहोला, खतरा नमोल्नु हुँदा नै राम्रो हुने देखिन्छ। अनि त्यसै गरी हात हतियार चलाउँदा, सवारी साधनहरू चलाउँदा, विद्युतीय सामग्रीहरू प्रयोग गर्दा विशेष सजग रहनुहोला। शरीरमा चोटपटक लाग्न सक्ने भए पनि हुन्छ, तसर्थ यसमा विशेष ध्यान दिनुहोला। त्यसै गरी दाजुभाइ, दाजुबहिनी अनि त्यसै गरी दिदीभाइ, पति पत्नीका सम्बन्धहरू सुमधुर रहने, या विपरीत लिङ्गीका सम्बन्धहरू सुमधुर रहने समय रहेको छ। विशेष गरेर आफ्नो स्वास्थ्यमा र अचानक आउन सक्ने जुन खतराहरू हुन्छन्, चाहे शैक्षिक क्षेत्रमा होस्, आर्थिक क्षेत्रमा होस्, त्यस्ता खतराहरूबाट विशेष टाढिएर, जोगिएर अगाडि बढ्नुहोला। महिना समग्रमा मध्यम तरिकाले बिताउन सक्नुहुनेछ मीन राशि हुने महानुभावहरूले 2076 सालको कार्तिक महिनाको समयमा। दर्शक महानुभावहरू, हामीले कार्तिक महिना 2076 सालको कार्तिक महिनाको समग्र मासिक फल, त्यसै गरी सम्पूर्ण राशिहरूको मेषदेखि लिएर मीन राशिसम्मका राशिहरूको कस्तो रहेको छ त फल, त्यो हामीले प्रस्तुत गऱ्यौँ। राशिफलमा जे जस्तो भनिए तापनि यो विविध ग्रहहरूको प्रभावको आधारमा लेखिएको हुन्छ। विविध ग्रहहरूको प्रभावको आधारमा हामीले यसलाई प्रस्तुत गरेका हुन्छौँ। तर अहिलेको समयमा नै हजुरको कुण्डलीमा हजुरको जन्म समय अनुसार विविध प्रकारका दशाहरू चलिरहेका हुन्छन्, राम्रा नराम्रा दशाहरू, तिनले यो सबै फल यही नै पूर्ण रूपमा लाग्छ भन्ने अलि हुँदैन। तर यदि उताको ग्रह मिल्ने यताको शुभ अशुभ मिल्ने भयो भने विशेष फलदायी हुन्छ। जे होस्, केही न केही प्रभाव भने अवश्य पारिरहेको हुन्छ। तसर्थ त्यसमा विशेष ध्यान पुर्याएर हामीले राम्रो छ राशिफल, राम्रोमा यस्तो यस्तो हुन्छ भनेको ठाउँमा तिनै विषयवस्तुलाई बढी केन्द्रित गरेर कार्य गर्नुहोला भने यी विषयमा नराम्रो छ सजग रहनुहोला भनेको विषयमा तिनमा अवश्य पनि सजग भएर अगाडि बढ्नुहोला। हजुरहरूलाई अवश्य पनि राशिफलले, मासिक राशिफलले सही मार्ग निर्देशन गर्न सक्नेछ, हजुरहरूको जीवनमा केही सकारात्मक फाइदाहरू दिन सक्नेछ। दर्शक महानुभावहरू, हामीले प्रस्तुत गर्दै आइरहेका छौँ मासिक राशिफल, दैनिक राशिफल, साप्ताहिक राशिफल। हामीले प्रस्तुत गरेका राशिफलहरू कस्ता लागिरहेका छन्, ती आफ्ना सुझाव प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गरेर हामीलाई जानकारी गराउन सक्नुहुन्छ। त्यसैगरी केही जिज्ञासाहरू छन्, केही बुझ्नुपर्ने कुराहरू ज्योतिषशास्त्र सम्बन्धी, त्यसैगरी आफ्ना केही कुराहरू जान्नुपर्ने छन् भने पनि हामीलाई कमेन्ट बक्समा कमेन्ट गरेर जानकारी गराउनुहोला। हवस् त दर्शक महानुभावहरू, यिनै जानकारी त्यसैगरी राशिफलसहित 2076 सालको भाइटिका, यो जुन कार्तिक महिनामा रहेको छ, भाइटिका लगायतका सम्पूर्ण चाडपर्वहरूको यहाँहरूमा पुनः एकपटक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै आज यो मासिक राशिफलबाट बिदा हुने अनुमति चाहन्छु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। यहाँहरू सबैको कल्याण होस्। नमस्कार।